सन्दीप लामिछानेको मुद्दामा फैसला भएन आज पनि हेर्दा हेर्दैमा। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभावहरू, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको भिडियो रिपोर्ट सुरु गरौँ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणी सम्बन्धी मुद्दा मंगलबार पनि हेर्दा हेर्दैमा राखिएको छ। उच्च अदालत पाटनमा जारी बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस भएको छ। न्यायाधीश द्वयले यो मुद्दामा आजै बहस सक्नुपर्ने भन्दै वरिष्ठ न्यायाधिवक्तालाई समेत बहसमा समय निर्धारण गर्दै कडाई गरे पनि आज बहस पूरा हुन सकेन। सरकारका तर्फबाट रत्नकेशरी महर्जन र उपन्यायाधिवक्ता प्रकाश घिमिरेले बहस गरेका थिए। उनीहरूपछि लामिछानेका कानुन व्यवसायीहरूले बहस थालेका थिए। सन्दीप लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, रमन श्रेष्ठ, कृष्ण सापकोटा, मुरारी सापकोटा, सरोज कृष्ण घिमिरे, रामनारायण बिडारी र रोशनी पौडेल लगायतले बहस गरेका थिए। लामिछानेले निर्दोष भएको र उनले जबरजस्ती नभई सहमतिमै शारीरिक सम्बन्ध राखेको दावी उनीहरूको थियो। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कारमा दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसला चित्त नबुझ्दै सरकार र लामिछाने दुवै उच्च अदालत पाटन आएका थिए।